हामीले हाम्रो जानकारीमा के आएको छ भने उहाँले स्टडी गर्नुहुँदैछ पहिले। अब हामीलाई लाग्छ फरवरीसम्ममा उहाँको दार्जीलिङ भ्रमण हुन्छ भन्ने हाम्रो एउटा अन्दाजा छ। किनभनेदेखि अब ठन्डा त सुरु भइहाल्यो, अब हामी यसै त भन्न त सक्दैनौँ होइन, उहाँको प्रोग्राम के हुन्छ कसो हुन्छ। तर डिसेम्बर र जनवरीमा चाहिँ उहाँ आउनु, उहाँलाई अब उहाँ आफैले सिड्युल गर्नुहुन्न होला भन्ने हामीलाई शङ्का छ। शङ्का
जब जब यो इन्टरलोकेटर पहाडमा आयो नि, एउटा व्यवस्थामा मात्रै राख्यो नि, योपालि के लाग्छ तपाईँहरूलाई?
ज्यू, मलाई यस्तो लाग्छ होइन, अब एभ्रिथिङ is open होइन, भने सबैले अब हामीले आशा गरेको चाहिँ अब बङ्गालबाट पूर्ण रूपमा उन्मुक्ति नै हामी सबैले आशा गरेको छौँ होइन। तर अब अल्टिमेटली अब हाम्रो ठाउँको जुन चाहिँ अहिलेको ग्राउन्ड रियालिटी छ, स्पेसली चिकन नेकलाई लिएर होइन, अब केन्द्र सरकारले राष्ट्रिय सुरक्षादेखि लिएर यो ठाउँको अब अवस्थादेखि लिएर हाम्रो आशा आकाङ्क्षा सबैलाई हुने गरिकन अब निर्णय गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ होइन। तर अब जहाँसम्म जीएनएलएफ पार्टीको सवाल छ, हामीले त अब 86देखि सुरु गरेको त बङ्गालबाट छुट्टिने आन्दोलन नै हो होइन। हाम्रो शहीदहरूले अब एउटा उयो दिएको पनि, बलिदान दिएको पनि बङ्गालबाट छुट्टिनुको लागि नै हो। तर त्यति बेलाको त्यो अवस्था र अहिलेको अवस्थामा यहाँको जुन ग्राउन्ड रियालिटी छ अलिकति फेरबदल आएको हामी देख्छौँ होइन। अब रिपोर्टरहरूको आँखाबाट पनि यो लुकेको छैन, जनमानसको आँखाबाट पनि लुकेको छैन, पोलिटिकल पार्टीको आँखाबाट पनि लुकेको छैन कि बङ्गालबाट यहाँको डेमोग्राफी चेन्ज गर्ने जुन एउटा कोसिस भइराखेको छ, योसित चाहिँ हामीलाई डर लाग्छ। किनभने 86मा त्यो अवस्था थिएन। अब त्यो डेमोग्राफीलाई चाहिँ कसरी चाहिँ हामीले बजाए राख्ने, कसरी चाहिँ इन्ट्याक्ट राख्ने, यो हामी सबैले सोच्नुपर्ने कुरा हामी देख्छौँ। आज अब अरुणाचल प्रदेशले फुल फ्लेजेड स्टेट हुँदा हुँदै पनि अरुणाचल प्रदेशले सिक्स सिड्युल मागिराखेको छ। लद्दाख युनियन टेरिटोरी भएर पनि लद्दाखले सिक्स सिड्युल मागिराखेको छ। सोनाम वाङचुक त बिचरा जेल पनि गयो, हङ्गर स्ट्राइक गरी किसिम सङ्घर्ष गरिरहेछ। किन भन्दाखेरि त्यही डेमोग्राफी बचाउनुको लागि नै हो। अनि हामीलाई लाग्छ हाम्रो यो पहाडको पनि अरुणाचल प्रदेश र लद्दाखकोसँग हाम्रो पनि अवस्था एकै खालको हो कि भन्ने हामीलाई लाग्छ। अनि हामी चाहन्छौँ सेन्ट्रल गभर्मेन्टले गोर्खाल्यान्ड दियो भनेदेखि हामी स्वागत गर्छौँ, युनियन टेरिटोरी दियो भने पनि हामी स्वागत नै गर्छौँ। तर हामी के सोच, हाम्रो सोच के छ भनेदेखिलाई स्टेट दियो भने पनि, गोर्खाल्यान्ड दियो भने पनि, युनियन टेरिटोरी दियो भने पनि सिक्स सिड्युलले त्यसलाई बाँधेको होस्। त्यसो हो भने चाहिँ हामी हाम्रो डेमोग्राफी पछाडि पछाडि आउने जेनेरेसनसम्मलाई हामी बचाउन सक्छौँ। आज सिक्किममा पनि एट्याक छ, हामी देखिरहेछौँ नि, सिक्किममा पनि एट्याक छ। तर सिक्किमलाई जुन त्यहाँको 371ले बचाएर राखिदिएको छ। अब स्टेट मात्रै राखिदियो गरिदियो भने चाहिँ सायद हामीलाई अप्ठ्यारो पर्छ होला आउने दिनमा। त्यसले गर्दा वान्स फर अल हाम्रो चाहिँ एकैचोटि समाधान होस्। स्टेट दिन्छ भने welcome, ठिक छ, हामीले खोजेको त्यही हो, तर अब सिक्स सिड्युलले बाँधिदियोस्।
Thank you.
सुन्नुहोस् न सर, अब इन्टरलोकेटर नियुक्त हुने पत्रचारको दुई तिनवटा छ, त्यसमा सङ्घीय ढाँचाको कुरा गरेको छ नि, के इन्टरलोकेटरले बङ्गालको मुख्यमन्त्रीलाई मनाउन सक्छ जस्तै दार्जिलिङको संवैधानिक व्यवस्थाको कुरा लिएर?
अब यो कुरा चाहिँ हाम्रो कमन सेन्सले हामीलाई गाइड।